नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पश्चिम जिल्ला युवा प्रकोष्ठको तत्वावधानमा आयोजित युवा सम्मेलन मानेबुङको देन्ताम बजारमा सम्पन्न भयो। सम्मेलनमा भाग लिन अघि मिडिल बेघामा नेनुका छेत्रीको घरमा ब्लक स्तर पार्टी कार्यालयको पार्टी अध्यक्ष पीएस गोलेको बाहुलीबाट उद्घाटन भयो। सम्मेलनमा मानेबुङ देन्ताम समष्टिको कार्यकर्ताहरूले भव्य रूपमा पार्टी अध्यक्ष पीएस गोलेलाई स्वागत गर्दै मञ्चमा आसीन गरायो। युवा सम्मेलनमा विभिन्न पदमा आसीन युवाहरूले आआफ्नो वक्तव्य राख्दै एसडीएफ सरकारले युवाहरूलाई खाली झण्डा बोक्ने र मन्त्री विधायकको झोले मात्र बनाएर 62,000 भन्दा अधिक बेरोजगारी बनाएको बताए। सिलगढी जिल्ला अस्पतालको लिफ्ट मंगलबार फेरि बिग्रेर रोगी र तिनको परिवारका सदस्यहरू भित्र थुना परेको अभियोग उठेको छ। यस घटनाले उक्त अस्पतालमा मंगलबार बिहान उत्तेजना सृष्टि भयो। घटनाको जानकारी पाएर अस्पतालका कर्मीहरूले उक्त बिग्रेको लिफ्टको तत्कालै मर्मत गरी रोगी र तिनको परिवारलाई सुरक्षित बाहिर निकालेको बताएको छ। यदि उक्त कार्यमा केही विलम्ब भएको खण्डमा रोगी र थुनमा परेका अन्य मानिसहरू लिफ्टभित्रै निसास्सिएर मर्नु सक्ने परिस्थिति रहेको तिनीहरूले अभियोग लगाएका छन्। एकातिर राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले स्वास्थ्य विभागमा दिन प्रतिदिन सुधार ल्याउने बारे सम्बन्धित विभागीय पदाधिकारीगण लगायत कर्मचारीहरूलाई कठोर निर्देश दिएका छन् भने अर्कोतिर जिल्ला स्तरीय अस्पतालमा रोगीहरूलाई लिफ्टको उचित सुविधा सुचारू रूपमा प्राप्त नहुँदा विभिन्न समस्याहरू देखा परिरहेको छ। भाजपा नेता राजीव प्रताप रूडीले गोर्खाल्यान्डको मुद्दाबारे केन्द्र सरकार पूर्ण रूपले अवगत रहेको बताएका छन्, तर यसमा राज्यको सहमति हुनुपर्ने हुनाले त्यो उचित समय कहिले आउँछ त्यस बेला यसमाथि अवश्य निर्णय हुनेछ भनी तिनले बताएका छन्। तिनी कालेबुङ पुगेर पत्रकारहरूले सोधेको प्रश्नको जवाब दिँदै उक्त कुरा भनेका हुन्। जल संसाधनमाथि संसदीय स्थायी समितिका चेयरम्यान पनि रहेका राजीव प्रताप रूडी कालेबुङमा 26 अगस्तदेखि 28 अगस्तसम्म जल संसाधन मन्त्रालय अनि केन्द्रीय जल आयोगमाथि चलिरहेको बहसमा भाग लिन तिनी गत आइतबार नै यहाँ आइपुगेका छन्। तिनीसित जल संसाधनमाथिको संसदीय स्थायी समितिका 20 जना लोकसभा अनि 8 जना राज्यसभाका सांसदहरू पनि आएका छन्।
I've come to Kalimpong, basically in the state of West Bengal, and the newly created district headquarter after Darjeeling was given a new headquarter, the subdivision has become a headquarter. And this is basically a review meeting which is being held here under my chairmanship. I head the standing committee of water resources in the parliament. It's a statutory body. And as a chairman of the Standing Committee of Water Resources, I have come for a review for the state of West Bengal, Bihar and Assam. The very
Trinamool समर्थकमाथि भएको बम विस्फोट काण्डमा बाबु र छोरा गम्भीर रूपमा घाइते भएका छन्। उक्त घटना उत्तर दिनाजपुरको रायगञ्ज थाना अन्तर्गत भाटोल गाउँमा सोमबार पञ्चायत प्रधान निर्वाचन तथा बोर्ड गठनको अवधिमा भएको थियो। उक्त क्षेत्रमा तृणमूल कंग्रेसले बोर्ड गठन गरेको बताएको छ। प्राप्त जानकारी अनुसार राति बजारदेखि घर फर्किरहेको समय केही दुष्कृतिहरूले तिनीहरूमाथि बमले हमला गरे। यसरी बम विस्फोट हुँदा दुवै गम्भीर रूपमा घाइते भएका छन्। स्थानीय मानिसहरूले उक्त बाबु नूर इस्लाम र छोरा अफजल हुसेनलाई रायगञ्ज सुपर स्पेशलिटी अस्पतालमा भर्ना गरे। घटनाको खबर पाएर रायगञ्ज थाना पुलिस घटनास्थलमा पुगेर घटनाको जाँच सुरु गरेको पुलिसले जनाएको छ। दार्जिलिङ जिल्लाको सुखियापोखरीमा खस जनजाति संघ केन्द्रीय समिति र दार्जिलिङ महकुमा समितिको संयुक्त तत्वावधानमा महाकाल धाम परिसर स्थित खस मस्टो धाममा भदौरे पुण्य पालन गरियो। दार्जिलिङ, कालेबुङ, मिरिक, खरसाङ, डुवर्स आदिका विभिन्न क्षेत्रबाट सांस्कृतिक वेशभूषामा सजेर आएका खस समुदायको बाक्लो उपस्थिति रहेको थियो। यस अवसरमा 9 भवानी, 12 मस्टो र 18 लडेरोको गुरु झाँक्रीले पूजा अर्चना गरे।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDWAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार।
सिलगढीमा केही उपद्रवीहरूले एकजना युवकलाई कुटपिट गरी छिनताई गरेको अभियोग उठेको छ। सिलगढीको सेवक रोड स्थित एउटा सपिङ मल अघि सोमबार राति केही असामाजिक तत्त्वहरूले एकजना युवकलाई कुटपिट गरी छिनताई गरे। उक्त युवकलाई पुलिसले सिलगढी अस्पतालमा प्राथमिक उपचार गरी मामिला दर्ता गर्न थाना लिएर गएको बताइएको छ। प्राप्त जानकारी अनुसार कामबाट घर फर्किरहेको समय उक्त क्षेत्रमा केही उपद्रवीहरूले बाटो छेकेर आफूसँग भएको सबै रुपियाँ लुटेको साथै बाइक पनि लाने प्रयास गरेको युवकले पुलिसलाई बताए। आफूले त्यसको प्रतिवाद गर्दा कुटपिट गरेको उक्त युवकले अझ जनाएका छन्। प्राथमिक दर्तापछि घटनाको जाँच सुरु गरेको पुलिसले जनाएको छ। अलिपुरद्वारको मादरीहाटमा जल्दापारा वन्यप्राण तथा वन सुरक्षा कमिटिको पक्षबाट उक्त इलाकाका वनबस्ती परिवारहरूलाई हात्तीको आतंकदेखि सुरक्षित राख्नको निम्ति सोमबार टर्च लाइट वितरण गर्यो। उक्त कमिटिको पक्षबाट 32वटा परिवारलाई टर्च लाइट प्रदान गरेको बताएको छ। वन सुरक्षा कमिटिका सभापति सुनिल दासले यदि मानिसहरूको हातमा टर्च लाइट भए जंगली हात्तीदेखि केही हदसम्म सुरक्षित रहने बताए। दार्जिलिङको सुके पोखरीमा जिल्ला स्तरीय श्री सत्य साई सेवा संगठनको बाल विकास विद्यार्थी प्रतिभा चयन कार्यक्रम सोमबार सम्पन्न भयो। युवा संघ सार्वजनिक भवनमा सम्पन्न उक्त कार्यक्रममा नागरिक समिति, पोखरेबुङ समिति, भिरगाउँ मजुवा समिति, सुके पोखरी समिति र गुराँसे समितिले अंशग्रहण गरेको थियो। उक्त कार्यक्रममा बस अनि चित्र बनाऊ, भजन, नृत्य तथा निबन्ध लेखन प्रतियोगिता राखिएको बताएको छ। ममता मुखियाको बाहुलीबाट स्वामीको प्रतिकृति अघि दीप प्रज्वलन र माल्यार्पण गरी कार्यक्रम सुरु भयो। रायगञ्ज सुपर स्पेशलिटी अस्पतालमा रोगीका परिवार र अस्पतालको गार्डमाझ हातापाई हुँदा सोमबार राति उत्तेजना सृष्टि भयो। हबिबुर रहमान नाम गरेको व्यक्तिले आफ्नो छोरीलाई रायगञ्ज सुपर स्पेशलिटी अस्पतालको प्रसुति विभागमा राखेका थिए। विशेष गरी पुरुषहरूलाई प्रसुति विभाग जानु निषेध भएकोले राति 11 बजे हबिबुर रहमान र तिनको ज्वाइँ जबरजस्ती उक्त विभागमा पस्ने चेष्टा गर्दा अस्पतालको गार्डसँग तिनीहरूको भनाभैरी सुरु भएको बताएको छ। अस्पतालका केही गार्डहरू मिलेर तिनीहरूलाई कुटपिट गरेको उक्त रोगीको परिवारहरूले अभियोग लगाएका छन्। अस्पतालका गार्डहरूले रोगीको परिवारहरूमाथि कुटपिट गरेको घटनालाई अस्वीकार गर्दै उल्टा रोगीको परिवारहरूले तिनीहरूमाथि कुटपिट र गाली गरेको आरोप लगाएका छन्। घटनाको जानकारी पाएर रायगञ्ज थाना पुलिस घटनास्थलमा पुगी परिस्थिति साम्य पारेको बताएको छ।
हवस् त दर्शकवृन्द, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।